सभामुख महोदय, रामपुर नगरपालिका वडा नम्बर 10 होस्दी गाउँमा पछिल्लो दिनदेखि लगातार वर्षा भइरहेको कारणले माटोको लेदो आएको कारणले त्यहाँको 19 घर विस्थापित हुनुपर्ने परिस्थितिमा आएको छ। त्यसमा चोपकान्त सुवेदीजी र राधिका सुवेदीजीको परिवार पहिले नै पलायन भइसकेको छ र अन्य घरहरू पनि अहिले एकदमै जोखिम परिस्थितिमा छ। म सामान्य सभामुख महोदयद्वारा सरकारलाई विज्ञ प्राविधिकद्वारा अनुगमन गरी त्यसमा चाहिँ लागेको क्षतिपूर्तिलाई चाहिँ पूर्ण दिन गराउनको लागि सरकारको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यो सम्पूर्ण पाल्पा जिल्लाको मात्रै नभएर नेपालभरिकै समस्या भएको छ। विज्ञ प्राविधिक बिना डोजरे विकासको कारणले विकासको सत्ता चाहिँ विनाश भइराखेको छ। पछिल्लो वर्ष 2082को वैशाख 1 गतेदेखि चैत्रसम्मको डाटा हेर्दा बाढी पहिरोको घटना 967 र मृत्यु 98 जना भएको छ भने बेपत्ता 32 जना जतिको भएको छ र प्रभावित परिवार चाहिँ 15,871 जना छ। र अहिले नेपाल प्रहरीको पछिल्लो 4 महिनाको डाटा अनुसार मनसुनमा कम्तीमा 85 जनाको मृत्यु भइसकेको छ भने 58 जना बाढी पहिरोले मात्रै मृत्यु भएको छ, जसमा 9 जना बेपत्ता भएको छ, 196 जना घाइते भएको छ र 1735 परिवार प्रभावित भएको छ। म सम्माननीय सभामुख महोदयद्वारा सरकारलाई यसको पूर्व तयारीको साथ यस्तो विपदमा नेपाली जनताले ज्यान गुमाउन नपरोस् र बाढी पहिरोको क्षति भएको ठाउँमा विज्ञ प्राविधिकद्वारा अनुगमन गरी त्यसको क्षतिपूर्ति दिलाइयोस् र आउनेवाला समयमा यस्ता खालका जोखिमहरूको पूर्व तयारी होस्, यही जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।